हो।
Take off.
अहिले खाँदैन अहिले।
तिम्रो मुरलीले मोहनी लगायो रे। कति पर्ख्यौँ बाटोमा कृष्ण कहिले आउने होइन रे। कति पर्ख्यौँ बाटोमा कृष्ण
कोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हुन्छ।
सुरु गरौँ। सङ्कल्प गर्ने को?
सङ्कल्प गर्ने अहिले आइपुगेको छैन दुईजना। एकजना उहाँ हुन्छ, एकजना उहाँ हुनुहुन्छ है।
आउनुभयो? कर्ताहरू पनि हुन्छ होइन, सङ्कल्प गर्ने कर्ता उहाँहरू नै हो।
उहाँहरू नै हो, उहाँहरू नै हो।
ल अब आऊ भनौँ पढाउँ।
हृदयमा वास बस्ने भगवान श्री मुक्तिनाथ, श्री पाञ्चायन भगवान लगायत सम्पूर्ण देवदेवहरूमा साष्टाङ्ग दण्डवत गर्दै सदाको मङ्गल महिनाको अन्तिम बिहिबार हुँदै आइरहेको दिव्य भक्ति सङ्गीत तथा आरती अर्पण कार्यक्रममा उपस्थित यस पञ्चदेव मन्दिर संरक्षण समितिका सम्पूर्ण अध्यक्षज्यू लगायत पदाधिकारी, उपस्थित सम्पूर्ण भक्ति सङ्गीत तथा आरती दर्शनको लागि लागायत भएर उपस्थित हुने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक स्वागत अनि नमन टक्राउन चाहन्छु। धेरै यहाँ भक्ति सङ्गीतहरू प्रस्तुत भइसकेका छन्, साह्रै मिठा मिठा भजन प्रस्तुत भइसकेका छन् र अब एउटा दुईवटा भजन म पनि यहाँको माझमा प्रस्तुत गरेर हामी आरतीतर्फ अगाडि बढ्नेछौँ। आज आरतीको लागि हाम्रो भागवत रस मर्मज्ञ पण्डित मधुसूदन रिसाल गुरुदेव भागवत कथा स्थलमै हुनुहुन्छ। आज उहाँको पनि बिदाई हुँदैछ, म पनि सँगै थिएँ। म चाहिँ नि यहाँ कार्यक्रम हुन्छ भनेर अलिक छिटो बिदा भएर निक्लेर यहाँ आइपुगेँ र उहाँको पूजा कार्यमा चाहिँ आज महालक्ष्मी मन्दिरमा त्यसै गरेर मधुसूदन गुरु नहुँदाखेरि सधैँ पूजा गरेर आरती गर्नुहुने गुरु हाम्रो रेग्मी गुरु आइपुग्नु, हरिश्चन्द्र रेग्मी गुरु आउनु भएको छ। उहाँलाई चाहिँ जोरदार तालीले स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी यहाँ हुने भक्ति सङ्गीत कार्यक्रमलाई अझ सहज बनाउनको लागि, राम्रो बनाउनको लागि, कलाकार गाउने मान्छेलाई सजिलो हुनको लागि मैले तबलाको लागि चाहिँ अजित बस्नेत भाइ जो मेरो प्रिय भाइ हुनुहुन्छ, कुसुम्पी निवासी भाइलाई मैले आमन्त्रण गरेको छु। उहाँलाई पनि एकचोटि सबले जोरदार तालीले स्वागत सम्मान गर्न चाहन्छौँ। र उहाँ भाइ चाहिँ अब सधैँ आउनुहुन्छ है, सधैँ नै आउनुहुन्छ र कुनै बेला केही तलमाथि उहाँलाई त्यस्तो वान सप्ताहमा हिँड्नुहुन्छ, केही बेला त्यस्तो परेको खण्डमा मैले नै फेरि अर्को कोही म्यानेज गर्नेछु। र अब सबैजना गाउने कलाकार साथीहरू चाँडै नै आएर भजन कीर्तन चाहिँ गर्दै गर्नुहोला। केही गरी म अलि चाँडै आइपुगेन भने आरती गरेर चाहिँ जसरी नै आइपुग्नु होला, जसरी पनि आरती गरेर चाहिँ म आइपुग्नु होला। र यहाँहरू सबैजनाको न्यानो माया साथ सदा सर्वदा रहिरहोस्। यहाँहरू सबैको न्यानो माया र आशीर्वादको साथ जीवन अगाडि बढोस् भन्दै म पनि भर्खर 7 दिन भागवतमै बसेर आज बिदा भएर आएको भए हुनाले एउटा दुईवटा भजन यहाँहरूको माझमा प्रस्तुत गर्न खुसी गर्नेछु। मनदेखि निर्मल कुवा पनि भइदिन्छन् गङ्गाजल, हुनुपर्छ मनदेखि निर्मल कुवा पनि भइदिन्छन् गङ्गाजल, हुनुपर्छ मनदेखि निर्मल कुवा पनि भइदिन्छन् गङ्गाजल, कुवा पनि भइदिन्छन् गङ्गाजल। मनको मैलो पखालिन गङ्गा नुहाउँदैमा, मनको मैलो पखालिन गङ्गा नुहाउँदैमा, कपट बोकी भक्ति हुन भजन गाउँदैमा, कपट बोकी मुक्ति हुन भजन गाउँदैमा, हुनुपर्छ मनदेखि निर्मल कुवा पनि भइदिन्छन् गङ्गाजल, हुनुपर्छ मनदेखि निर्मल कुवा पनि भइदिन्छन् गङ्गाजल, कुवा पनि भइदिन्छन् गङ्गाजल।
साँझ उही झर्छ, बिहान फुल्ने फुल पनि साँझ उही झर्छ। मान्छे चाहिँ कहिले पनि मर्दिन झै गर्छ, मान्छे चाहिँ कहिले पनि मर्दिन झै गर्छ। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल। कथा सुन्न भक्ति गर्न कहिले गएनौ, भक्ति गर्न कथा सुन्न कहिले गएनौ। मर्ने बेला हुँदा पनि ईश्वरलाई सम्झेनौ, मर्ने बेला हुँदा पनि ईश्वरलाई सम्झेनौ। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छ गङ्गाजल। पनि भइदिन्छ गङ्गाजल, कुवा पनि भइदिन्छ गङ्गाजल, कुवा पनि भइदिन्छ गङ्गाजल। घरबाट यो सबै घरबाट हो, यो सबै घरबाट के काम लाग्छ हजुर जीवनको दरबार, के काम लाग्छ भरे सुनैको दरबार। अन्तिम क्षणमा के गर्नु धनले, के गर्नु धनले, बरु सम्झ ईश्वर आनन्द मनले। अन्तिम क्षणमा के गर्नु धनले, के गर्नु धनले, बरु सम्झ ईश्वर आनन्द मनले।
त्यति राम्रो आएन यो।
यो संसार दुई दिनको रमिता, दुई दिनको रमिता, दुई दिनको रमिता, अचम्मरी हामी छैनौँ है हामी त, अचम्मरी हामी छैनौँ है हामी त। किन गर्नु तेरो र मेरो, तेरो र मेरो, आखिरीमा नाता हो नाता यो मेरो। किन गर्नु तेरो र मेरो, तेरो र मेरो, आखिरीमा न मेरो नाता हो यो मेरो। मर्ने चोला थाम्दैन मायाले, थाम्दैन मायाले, चोला थाम्दैन मायाले, थाम्दैन मायाले हो थाम्दैन मायाले, सानो ठुलो भनेर भन्दैन कालैले, सानो ठुलो हरि भन्दैन कालैले। मानिसको क्यारालो चोला, क्यारालो चोला, फेरि भेट ए हरि होला कि नहोला, फेरि भेट ए हरि होला कि नहोला, फेरि भेट ए हरि होला कि नहोला, फेरि भेट ए हरि होला कि नहोला। हरि श्री कृष्णचन्द्र भगवानको आज के आनन्दको जय जय होस्।
जय।
गङ्गोती तिरैमा शिवको धाम, गङ्गोती तिरैमा शिवको धाम, पशुपतिनाथ प्यारो नाम, बेलपत्र लिएर दर्शनलाई जाउँ, भोगमा गएर दर्शन पाऊँ। बम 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 शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति, दर्शन गर्न पशुपति। हरिहर मन्दिर देवगतिमा, हरिहर मन्दिर देवगतिमा, नमः शिवाय भनी जाउँ है बसैमा, शिवजीको धाममा शङ्करको शिव, इच्छा पुरा हुन्छ नमाने शिव। बम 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 आहे बम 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 शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। कलिकत्ता तिरैमा शङ्कर बसेका, कलकत्ता तिरैमा शङ्कर बसेका, शिरमा चन्दन भस्म घसेका, वीर साथीगणको दर्शनलाई जाउँ, गण्डकी गङ्गा हुँदा फेरि जाउँ। बम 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 आहे बम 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 शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
31 गते बिहिबारको दिन श्री पञ्चदेव भगवानमा आरती सङ्कल्प गर्नुहुने परम श्रद्धेय भक्तजनहरूको नाम यहाँ आइपुगेको छ। यो नाम यहाँ सहजीकरणलाई मलाई नवराज खड्का दाइले यहाँ लिखित रूपमा प्रदान गर्नुभएको छ। निश्चय पनि हजुरहरूमध्ये कसैलाई पञ्चदेवता हाम्रो प्राणेश्वर, हामी सनातन धर्मावलम्बीहरूले मुख्यतया पञ्चदेवतालाई नमानेसम्म कुनै अर्थ छैन। त्यसैले हामी सनातन धर्मावलम्बीहरूको लागि पाञ्चायन देवताको पूजन र पाञ्चायन देवताको हरेक कुनै न कुनै प्रकारबाट हामीले भक्ति गर्नु र हामीले सोही अनुसार आदेशमा हामीले रहनु हाम्रो कर्तव्य रहन्छ। त्यसैले एउटा होइन, दुईवटा होइन, पाँच पाँचवटा भगवानको मन्दिर मूर्ति, यानि कि भगवानको वासस्थान भएको ठाउँ हो यो। त्यसैले यहाँ जुन किसिमबाट आरती भजन आरती गरिएको छ, यो एकदमै उत्कृष्ट कार्य रहेको छ। त्यसैले गर्दाखेरि यी कार्यहरूमा हामी सधैँभरि समावेश भएर भगवानको यो कार्यमा हामीले सहभागी जनाएर प्रभुको चाहिँ आशीर्वाद कृपा लिनलाई हामी कहिले पनि छुट्नु हुँदैन। त्यसैले यो कार्यमा महिनाको एकचोटि हुने यो कार्यक्रममा यहाँ धेरै भक्तजनहरूले आफ्नो जन्मदिन अथवा कुनै पनि वैवाहिक लगायत मनोकामना पूर्ण होस् भनेर अथवा सुख शान्तिको कामना हेतु यहाँहरूले आरती सङ्कल्प गर्न सक्नुहुनेछ। आरती सङ्कल्प पनि खासै अन्य क्षेत्रमा भन्दा धेरै ठुलो पनि होइन, जम्मा 21 रुपियाँको हो। कसैले पनि म पनि आरती सङ्कल्पकर्ता बन्छु भन्दाखेरि यहाँ एकदम सहजीकरण भएको छ। समितिले सहज तरिकाबाट यसलाई यहाँ कार्य गर्नलाई सहज बनाइदिएको छ। त्यसैले हजुरहरूमध्ये उपस्थित कसैलाई जन्मदिन अथवा आफ्नो स्वेच्छाले आरती गर्न चाहेको खण्डमा सम्पर्क गर्नुहोला भन्दै आउनुहोस्। आजको सङ्कल्पकर्ता जो परम भक्तको रूपमा यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको नाम उद्घोष गर्न पाउनु मेरो लागि पनि एकदम सौभाग्य हो, किनभने यस्ता परम भक्तको रूपमा आज उपस्थित हुनुभएको छ। उहाँलाई हामीले एकचोटि नाम उद्घोष गरेर सम्मान गर्नै पर्छ। सुरक्षा खड्का जो हुनुहुन्छ, जन्म महिना तथा आमा शोभा खड्काको पनि जन्म महिना परेको हुनाले आज पञ्चदेव भगवानमा उहाँले जन्मदिनको उपलक्ष्यमा सुख शान्ति समृद्धि आयु आरोग्यता प्राप्त होस् भन्ने कामनासहित जुन हिसाबले आज पूजा तथा आरती सङ्कल्प गर्नुभएको छ, सबैभन्दा पहिला त उहाँहरूको जन्मदिनको अवसरमा उहाँलाई धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दै उहाँले गर्नुभएको सत्कार्यको लागि एकचोटि सबैले जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। जय होस्, मङ्गल होस्। त्यसै गरी अर्को भक्तको रूपमा यहाँ नाम आएको छ पूर्ण बहादुर खड्का, जन्म महिना तथा श्रीमती सरिता खड्कासँगको वैवाहिक वर्ष। आहा, हेर्नुहोस् त कस्तो राम्रो यो। यस्तो हो नि हामीले गर्न पर्ने भनेको जन्मदिन जो हामी धरतीमा जन्मेका छौँ, त्यो जन्मेपछि आजसम्म हामीलाई चाहिँ भगवान्को भजन सुन्ने, मन्दिरमा आउने, त्यस्तो पूजा गर्ने हामीलाई आजसम्म भगवान्ले कृपा गरेर पाइएको हो, त्यसै पाइएको होइन। आजको दिनमा सम्म आइपुग्दाखेरि ओछ्यान सुत्न परेन, टाउको दुख्यो भने कतै हिँड्न परेन, हस्पिटलमा भर्ना हुनु परेन, होइन। त्यसमाथि फेरि विवाह भएको पनि वर्षगाँठ पनि परेको। हेर्नुहोस् त, श्रीमतीसँग विवाह हुनेको जीवनमा एकपल्ट गरिन्छ, त्यो पनि विधिपूर्वक, र त्यो पनि आजको दिनमा उहाँको परे हुनाले जन्मदिनको पनि उहाँलाई त्यस गरी वैवाहिक वर्षगाँठको पनि दुवैको चाहिँ उहाँहरूलाई धेरै धेरै शुभकामना र पञ्चदेव भगवान्ले उहाँहरूको दाम्पत्य जीवन अझ सुखमय बनाउन् र जन्मदिनको पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै उहाँलाई पनि जोरदार तालीले हामी सम्मान गर्न चाहन्छौँ। जय होस्, मङ्गल होस्। त्यसै गरी अर्को नाम यहाँ आइपुगेको छ, मैना राउतको जन्म महिना उत्सवको उपलक्ष्यमा भनेर। आज धेरै तिनैजना जो सङ्कल्पकर्ता हुनुहुन्छ उहाँहरूको जन्मदिन पनि जन्म महिना पनि परेको रहेछ। वास्तवमा हाम्रो जीवनलाई सुखमय बनाउन, शान्तिमय बनाउनको लागि जन्म महिना अथवा जन्मदिन अत्यन्तै एउटा महत्त्वपूर्ण रहन्छ। जुन जन्मेको प्राकृतिक भएको अथवा भगवान्को प्राकृतिक हुनुहुन्छ हाम्रो जन्मदिन हुन्छ। हामीले जन्मेको दिनलाई महिनालाई सम्झेर भगवान्लाई, है प्रभु मेरो त जन्म महिना हो, मेरो जन्मदिन हो र यो अवसरमा प्रभुको शरणमा आएको छु, आरती टक्राउनु भन्नु यो हाम्रो लागि एकदमै ठुलो सौभाग्य। त्यसैले उहाँको पनि जुन मैना राउतज्यूको पनि जन्म महिना परेको उत्सवमा आज पूजा आरती सङ्कल्प गर्नुभएकोमा उहाँले जुन मनोकामनासहित यो कार्य गर्नुभएको छ उहाँलाई भगवान्ले कल्याण गरून्। उहाँलाई पनि जन्मदिन महिनाको धेरै धेरै शुभकामना व्यक्त गर्दै जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। र अहिलेलाई मेरो हातमा आएको ओम गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारणं नमामि विघ्नेश्वर पाद पङ्कजम्। ओम। सबैभन्दा पहिला तीन पटक ओम गरौँ है। हामीले ओम गर्न बिर्सेको, तीन पटक बिस्तारै मधुर स्वरमा सबैजनाले स्वरमा स्वर मिलाएर ओम गरौँ है त। आफ्नो क्षेत्रलाई विकास निर्माण कार्य गर्नलाई सफल भइसक्नुभएका श्री मुक्तिनाथ बाबाजीको अत्यन्तै परम श्रद्धेय शिष्य पात्र पनि हुनुहुन्छ बलराम रिजाल बुवा। उहाँलाई पनि सबले जोरदार तालीले स्वागत सम्मान गर्न चाहन्छौँ। उहाँको जय होस्, कल्याण होस्। आउनुहोस्, अब सरस्वती स्तोत्रम पूर्व हामी 2-3 मिनट महालक्ष्मी आमाको मन्त्र जप्नेछौँ है त। प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी, सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी, मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी, सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी, मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। महालक्ष्मी नमोस्तुते। महालक्ष्मी नमोस्तुते।
जानु त त्यहाँ मद्दत गर। सल्काउनलाई हेल्प। एकछिन है, एकछिन।
चन्दन कुङ्कुम पङ्कयुतं मुनीन्द्र गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। शशिशुक्रसुलोहित सरतं परबिम्बसमानकरं गौरङ्ग मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगम्। रविरुद्रपितामह विष्णुभूतं हरिचन्दन कुङ्कुम पङ्कयुतं कनकाब्जविभूषित भूतिभरं भवभागविभासित भिन्नपदं प्रभुचेत समाहित साधुपदं तव नौमि सरस्वती पादयुगम्। भवसागर मोचन भीतिभूतं प्रतिपादित सन्तति तारयुतं विमलादिक शुद्ध विशुद्धपदं तव नौमि सरस्वती पादयुगम्। मतिहीनमस्तक पादमिदं सकलागमभासित भिन्नपदं परिपूरितकेशवनेत्रभवं तव नौमि सरस्वती पादयुगम्। परिपूर्ण मनोरथ भावनिधिं परमार्थ विचार विवेकनिधिं सुरयोषित सेवित पादतलं तव नौमि सरस्वती पादयुगम्। सुरमौलिमणिधुति शुभ्रकरं विषयादि महाबल मनहरं निजकान्ति विलोपित चन्द्रशिवं तव नौमि सरस्वती पादयुगम्। गुणदैकगुणस्थिति भीतिरूपं गुणगौरववर्जित सत्यपदं कमलोदरकुङ्कुम पादतलं तव नौमि सरस्वती पादयुगम्। गुणदैकगुणस्थिति भीतिपदं गुणगौरववर्जित सत्यपदं कमलोदरकोमल पादतलं तव नौमि सरस्वती पादयुगम्। रविरुद्रपितामह विष्णुभूतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनीन्द्र गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। तव नौमि सरस्वती पादयुगम्। तव नौमि सरस्वती पादयुगम्।
सधैँ आउनुहुन्छ, उहाँलाई पनि त्यो जोरदार ताली स्वागत छ। र हाम्रो यस पाञ्चायन देवता मन्दिर संरक्षण समितिका सबैजनाको लागि नाम लिइरहनु सकिनँ मैले, क्षमा चाहन्छु। सबैजनाले त्यो जोरदार तालीले स्वागत सम्मान गर्नुहोला। श्री मुक्तिनाथ भगवानको। आउनुहोस् अब सरस्वती।
मातालाई एकचोटि वन्दना गरौँ सम्झौँ एकचोटि। भव भवानी सहितं नमामि, भव भवानी सहितं नमामि। जटाटविगलज्ज्वल प्रवाहपावितस्थले कलेवरं व्यलम्बिता भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवज्रमर्वयं चकार चन्द्रताण्डवं तनोतु नः शिव शिवम्। उठ्न पर्यो दिजु, उठ्न पर्यो, सबै उठ्न पर्यो, भएन। आउनु आउनु आउनुहोस्, भएन भएन, सबैजना सबै आउनुहोस् आउनुहोस् आउनुहोस्। यो मौका धेरै उठेर बसेर मात्रै आउँछ। आउनुहोस् आउनुहोस्, सबै उठेर आउनुहोस्, सबै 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 सबैजना, कोही पनि नबस्नु, कोही नबस्नु, सबैजना शिवजीको यस्तो लीला भइरहेछ आज, सबै उठेर आउनु। जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले कलेवरं विलम्बितं भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवज्रमर्वयं सकारचन्द्रताण्डवं तनोतु न शिव शिव। जटामटाह शङ्खपाटबन्दिलिम्बनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि प्रचण्डकज्ज्वलललाटपट्टपावनि किशोरचन्द्रशेखरे पतिपतितजनवा। धराधरेन्द्र नन्दनिविलासबन्धुकन्दर स्वरतिवृन्द सन्तति प्रमुदवाकभारस चरोररि निरुद्धदोर्दरकलि भुचिन्दिगम्बरे मनो विनोदमेतु वस्तु। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणपङ्कितव कदम्बतुङ्गताण्डव प्रलिप्तपीठोपम सिन्दूरस्फुरत् उत्तरीय मनोविनोद पटभवि बिभ्रद्भूषणमण्डले। श्री पाञ्चन भगवानको सहस्रलोचन प्रदीत शेषलेखशेखर
शम्भो पूजकं परं पठति भगस्य तस्यैस्तरथभजङ्गतरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। हरिसुन्दर।
सबैजनाले पुष्प हातमा लिनुहोला। हरि ओम महाजनेन जन्मय देवस्थानि धर्माणि वर्तमान्यासनते अनाकं महिमानः स्वतन्त्र यत्र भुवि साध्य सन्ति देवाः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दन सुललितं कण्ठे च मुक्तावली गोपाश्रित परिवेष्टितो विजयते गोपाल चूडामणि। हरि ओम महाराजाधिराजाय प्रसन्न संयनमो वयम वैश्रवणाय कुर्महे समे कामन् काम कामः मह्य महाकामेश्वर वैश्रवणो दधातु कुबेराय वैश्रवणाय महाराजाय नमः। स्वस्ति साम्राज्यं भोजं सराज्यं वराज्यं वरमेधराज्यं महाराज्यमाधिपतिमयम समन्तर्पयारि सदसर्वभौम सर्वेकानन्द तपनहात पृथिव्या समुद्रमयदायकादिति तपश्लोको भेदो वर्ता परिविशालो मर्तस्य वसन्त्याक्षतस्य काम पृथ्वी देवा संसदे विश्वात श्रुत विश्वात मुख विश्वात वावृत विश्वात स्वात सम्भव रमते समपद्दै धावा गोविन्दानन्देव एकः। सबैजनाले भगवान माता महालक्ष्मीलाई पनि सम्झिनु होला। पाथिभरा दिने मनोकामना पछाडिना सबै भगवानलाई पञ्चायन देवतालाई पनि सम्झना गर्नु होला। आमा छ तिम्रो महिमा पार सिद्धिन्न गए पनि बारम्बार हरदम बहाई उपकार धार गर्छौ मलाई अति हो सार। शरीर छोड्दा म जहाँ पुगौला त्यहाँ आमा सम्झन के सकौला। सधैँभरि आमा सम्झने बानी होस् मेरो आमामै यही प्रार्थना छ। यो प्राण पञ्ची जब जान तयार हुन्छ तिम्रै चरण कमलको यही आशा गर्छ। यस्तै सुकर्म गर्दै दिन यो बितोस्, आखिरीमा मन गई आमामै मिलोस्। जान्दिन केही स्तुति पाठ गर्न आइरहेछु आमाको चरणमा। अज्ञानी छु अलम छु पटमूर्ख नै छु यस्तै भए पनि आमा म त दास नै छु, आमा म त दासी नै छु। इमानि पुष्पाणि मनोहराणि सुरसुरगणमपि दुर्लभानि कल्पाद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिमेस्तु सुखाय नित्यम्। मन्त्र पुष्पाञ्जलि पञ्चायन देवताको, पञ्चायन भगवानको, पञ्चेश्वर महादेवको, माता महालक्ष्मी आमाको, उमामहेश्वर भगवानको, नरविनायक गणेश भगवानको, काली विनायक गणेश भगवानको, सम्पूर्ण भक्तजनहरूको।
गुरुदेवको जय हो। आजको दिव्य दिन। जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव।
शिव प्रभु।